शनिबार सिराहामा भएको एमालेको मोटरसाइकल र्यालीमा मान्छे उतार्ने प्रत्येक एक व्यक्तिलाई 3 लिटर पेट्रोल वितरण गरेको पाइएको छ। प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै शनिबार सिराहामा एमालेद्वारा आयोजित मोटरसाइकल र्याली तथा जनजागरण सभामा मान्छे उतार्नका लागि 3 लिटर पेट्रोल बाँडिएको पाइएको हो। उक्त आन्दोलनमा केही यस्ता व्यक्तिहरू पनि उपस्थित थिए जुन व्यक्तिहरू कुन पार्टीमा आबद्ध छु, कुन पार्टीको कार्यक्रम भइरहेको छ भन्ने पनि थाहा नै थिएन। सँगै 4 देखि 6 कक्षासम्म अध्ययन गर्ने बालबालिका समेत हातमा झन्डा बोकेर हामी कुन पार्टी केका लागि आयौँ भन्नेसम्म पनि जानकारी नभएको कार्यक्रममा देख्न सकिन्छ। सिराहा स्थित जयशङ्कर ट्रेड सेन्टरमा सवारी साधनमा इन्धन वितरण गर्ने कामको अगुवाई गर्दै भेटिएका एक एमाले कार्यकर्ताले प्रति मोटरसाइकल 3 लिटर पेट्रोल वितरण गरेको बताएका हुन्। तर यता नेकपा एमालेका नेताहरूले भने पार्टीलाई बदनाम गर्नका लागि पर्चामा एमालेको छाप लगाई 2082 को ठाउँमा 2083 लेखिएको पर्चा देखाई बदनाम गरिएको दावी गरेका छन्। तर यो समाचार भने हिजो शनिबार नै कान्तिपुर अनलाइन खबरले सार्वजनिक गरिसकेको छ। यो समाचार बाहिर आएपछि जनताको आक्रोश झनै चुलिएको छ, जनप्रतिवेदनहरूले बताएका छन्।